ठाडो पक्षधरता भयो भने तपाईँ आफैलाई घाटा भइरहेको हुन्छ। मैले भन्न त भने फल्नु नेतालाई क्या दिएँ मैले, फल्नु मिडियालाई खुब गाली गरेँ, फल्नु बिग हाउसले, फल्नु बिजनेस हाउसले चाहिँ मलाई विज्ञापन दिएको थिएन, त्यसलाई ठोकेँ नि मैले आज, त्यसले एकदम कर तिरेको छैन भनेर यस्तो चाहिँ आवाकावा बनाएँ मैले, गर्न सकिएला। तर तपाईँको आफ्नो विश्वसनीयता या तपाईँको सर्कुलेसन नै घट्ने हो। तपाईँ जति तथ्यमाथि आधारित भएर र पक्षधरतालाई पनि तपाईँले व्यावसायिकताको एउटा त्यो मूल पक्षभित्र अन्तर्निहित गरेर अगाडि बढाउन सक्नुभयो, त्यो मिडिया त्यतिकै टिकाउ हुने हो। पछिल्लो समय अघि सफल उद्यमी, सफल व्यवसायी दीपक मल्होत्राजीले पनि भन्नुभयो, अहिले पछिल्लो समय नेपाली समाजको एकदमै ठुलो समस्या भनेको नेगेटिभिजम। बिहान अखबारहरू पढिसकेपछि, बिहान अनलाइनहरू दोहोऱ्याइसकेपछि, बिहान रेडियोहरू या टेलिभिजनहरू पढिसकेपछि एकछिन यस्तो लाग्छ वास्तवमा देश त खत्तमै भयो क्यारे भन्ने जस्तो। तर त्यसो भनिरहँदा नै यही देशले अर्को वर्ष गएको 71-75 वर्षदेखि अल्पविकसित अवस्थामा रहेको देश संसारका अरू तिनवटा देशसँगै, बङ्गलादेश र लाओससँगै हामी विकासशील देशको तहमा स्तरोन्नत हुँदैछौँ। देश खत्तम भइरहेको भाष्य निर्माण गरिरहेकै बेला हामी विकासशील देशको तहमा उन्नत हुँदैछौँ। देश खत्तम भयो भनिरहेको बेला 52% गरिबी घटेर अहिले हामीले गरिबीको परिभाषा बदलेको हुनाले 20%को हाराहारीमा, तर विश्व ब्याङ्कको डिफाइनमा हेर्ने हो, उसको परिभाषामा हेर्ने हो भने झन्डै झन्डै 1%को हाराहारीमा हामीले गरिबी झारेका छौँ। देश खत्तम भइरहेकै भनिएको बेलामा 97% नागरिकको घरमा बिजुली पुर्याइएको छ। 753 पालिकामध्ये 746वटा पालिकामा गाडी गुड्छन्। नेपाल जस्तो देशमा दुर्गम क्षेत्रमा गाडी पुर्याउन कति गाह्रो छ हामीलाई थाहा छ। साक्षरता दर 70%बाट माथि पुगेको छ। औसत आयु 72 वर्षभन्दा माथि पुगेको छ। जहाँ हामी जन्मिँदा, मेरो उमेरमा हामी जन्मिँदा 1 लाखमा झन्डै झन्डै 10,000 बच्चाहरू नबाँच्ने स्थिति थियो भने अहिले त्यो ज्यादै नगन्य अवस्थामा पुगेको छ। बाल मृत्यु दर होस् या शिशु मृत्यु दर उल्लेख्य ढङ्गले घटेको छ। तपाईँ महिलाहरू आजभन्दा 20 वर्ष, 25 वर्ष, 30 वर्ष अगाडि यस्तो कार्यक्रमहरूमा बोलायो भने फाट्टे फुट्टे एकजना दुईजना मात्रै देखिनुहुन्थ्यो। आज तपाईँहरू सभापतित्व गर्ने ठाउँमा, कार्यक्रम होस्ट गर्ने ठाउँमा, देशको नीति निर्माण गर्ने ठाउँमा हुनुहुन्छ। प्रगति भनेको त यही होला नि त। निश्चय नै देश विगतमा द्वन्द्वमा गयो, द्वन्द्वलाई व्यवस्थापन गर्न हामीलाई बीसौँ वर्ष लाग्यो। भूकम्प गयो, भूकम्पबाट फेरि धुलो टकटकाएर उठ्न हामीलाई लामो समय लाग्यो। त्यही भूकम्पकै थिलो थिलो भएको बेलामा हामीले नाकाबन्दीको सामना गर्नु पर्यो, त्यसले कति असर गर्यो। यी सबै अप्ठ्याराका बीचमा पनि नेपालले प्रगति गरिरहेको छ।